दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विद्यादेवी भण्डारीको निष्कर्ष, केपी शर्मा ओली आफ्नै दस्तावेजको विचार विरुद्ध उभिनुभयो, कुनै पनि हालतमा पछाडि छड्नेवाला छैन। नेत्रविक्रम चन्द विप्लवको पनि प्रधानमन्त्री केपी शर्मा ओली सरकारलाई चेतावनी। विप्लवको टिप्पणी राजनीतिक भ्रष्टाचारीकरण र लथालिङ्ग हुनुमा मुख्य दोषी माओवादी छ। प्रधानमन्त्रीलाई विप्लवले चेतावनी दिँदै भने 3 बुँदे सहमति लागू नभए अब चुप लागेर कुनै पनि हालतमा बस्दैनौँ। कुलिङ अफ पिरियड लागू हुनै पर्दछ, यसमा कम्प्रोमाइज हुन नसक्ने नेपाली काङ्ग्रेसको चेतावनी। केपी शर्मा ओली किन डराउँदैछन् त विद्यादेवी भण्डारीसँग? को को छन् विद्यादेवी भण्डारीको साथमा? डाक्टर शेखर कोइरालाको टिप्पणी। नेकपा एमाले काङ्ग्रेसको मुटु र कोर भ्यालुमा आक्रमण गर्दा हामी लाछी भयौँ। विश्वप्रकाश शर्माले भने अब ओली सरकार छाड्नु पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्ष अघि 2 वर्षभित्र तुइन हटाउने घोषणा गरे, तर 4 कार्यकालसम्म पनि गरेनन् तुइन विस्थापित। 8.25 अर्ब विद्युत बक्याउँदा नउठाउने नियत कसको हो त? दीपक खड्का ऊर्जा मन्त्रीले कसरी दर्शक महानुभावहरू देशलाई बर्बाद पारिरहेका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्रीले मायाले गाला मुसारेर मन्त्रिपरिषद बैठकमा राखेको नेकपा माओवादी केन्द्रका सांसदको भनाई। जनार्दन शर्माको दावी, मनमोहन बाहेक नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्रीले असुली धन्दा चलाए। प्रधानमन्त्रीलाई पहिले ऐना हेर्न इतर समूहको सुझाव। विद्यादेवी भण्डारी बारे नेपाली काङ्ग्रेसको धारणा, राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु सुहाउँदैन। र दर्शक महानुभावहरू, मेरा पक्षमा बोल्नेलाई आतंकित पार्ने काम बन्द गर्नुपर्ने केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीको चेतावनी। एमाले भित्र विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव छताछुल्ल, दुवैका आआफ्नै चट्टानी अडान लगायत नेकपा एमाले नेतृत्वको सरकार परिवर्तन नगरी काङ्ग्रेसलाई सुखै नभएको नेपाली काङ्ग्रेसका नेताहरूको भनाई। धेरै समाचार छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छोड्नको लागि चर्को दबाव परिरहेको छ। यसैबीच नेकपा एमाले केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले पार्टीमा निशर्त नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्ने बताएकी छन्। सोमबारदेखि जारी नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा मंगलबार बोल्दै उनले कुनै व्यक्ति विशेषलाई हेरेर विधान बदल्नुभन्दा सङ्गठनलाई बलियो बनाउने गरी विधान बनाउनु पर्ने बताएकी छन्। नेकपा एमाले मुख्यालय बनाउनका लागि व्यापारी मिनबहादुर गुरुङको सहयोगबारे सामाजिक सञ्जालबाट प्रश्न गर्दा पार्टीबाट निलम्बनको सजाय भोगिसकेको तिमल सिन्हाले पार्टीमा नेतृत्व हस्तान्तरण प्रक्रिया निशर्त हुनुपर्ने आवाज उठाएका छन्। उनले एमाले विधानको धारा 64 कायम राख्न माग गर्दै भनिन्, कुनै व्यक्ति विशेषलाई हेरेर विधान बदल्नुभन्दा सङ्गठनलाई बलियो बनाउने गरी विधान बनाऊ। अध्यक्ष केपी शर्मा ओलीले 2 कार्यकाल पार्टी चलाइसकेका उल्लेख गर्दै उनले भनिन्, वर्तमान अध्यक्ष कमरेडले 2 कार्यकाल अध्यक्ष चलाइसक्नुभयो, उहाँले पर्याप्त नेतृत्वको अवसर पाउनु भएको छ। अब निशर्त नेतृत्व हस्तान्तरण र पुस्तान्तरण पनि परिवर्तनको एउटा विषय हो। अध्यक्ष कमरेड र महासचिव कमरेडहरूले पेश गर्नुभएको मौखिक प्रतिवेदनमा मेरो आलोचनात्मक समर्थन छ। केन्द्रीय बैठकमा बोल्दै उनले भनिन्, नेकपा एमालेको नेतृत्व प्रतिवेदन लेख्न पनि नभ्याउने स्थितिमा पुगेको कुरा त्यति शोभनीय लागेन र मौखिक भाषण गर्दा पेश गर्नुभएका दाबीहरू अपुरा छन्। पार्टी कमिटीभित्र तपाईहरूले पेश गर्नुभएको कुराहरू समाजमा मेल खाँदैनन् भन्दै तिमल सिन्हाले भनेको छन्। दर्शक महानुभावहरू, अब यति बोले बापत प्रधानमन्त्री केपी शर्मा ओलीले के सजाय देलान् त उनलाई त्यो भने हेर्न बाँकी छ। केपी शर्मा ओली विरुद्ध खुट्टा नकमाई अगाडि बढ्ने मुनमा विद्यादेवी भण्डारी देखिएका छन्। पछिल्लो समय नेकपा एमालेको राजनीतिक निकै ठूलो खटपट चलेको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति बीचको विवाद कैयौंलाई अझै पनि देखावटी लाग्छ, तर दुई बीचको विवाद यति गहिरो तनाव तहमा बढेको छ कि अध्यक्ष ओलीले केन्द्रीय कमिटिको बैठकमै विद्या भण्डारीको प्रवक्ता बन्नेलाई कारवाही गर्ने चेतावनी दिएपछि केही खुल्न सकेका छैनन्। अध्यक्ष यसअघि भण्डारीको पक्षमा खोल्दै आएका नेताहरू पनि केन्द्रीय कमिटिको बैठकमा नयाँ अनुहारको मात्रै सानो स्वरमा कुरा गरे पनि पार्टीमा भण्डारीको आवश्यकताका बारेमा खुलेर बोल्न नसकेको नेताहरूले बताएका छन्। तर केपी शर्मा ओलीको चेतावनीको बावजुद भण्डारी खुट्टा नकमाई अगाडि बढ्ने मुनमा देखिएका छन्।
माझ किराँतकी छोरी हुँ, खुट्टा कमाउँदिन, म राजनीतिमा आइसके, भण्डारीले मंगलबार मंगला स्थित निवासमा केही पत्रकारहरूसँगको औपचारिक अनौपचारिक कुराकानीका क्रममा भनिन्। उनले नेकपा एमालेमा आफ्नो योगदान अहिले तत्कालको नभएको बताउँदै 2035-36 सालदेखिको भएको बताएकै छन्। पार्टीभित्र नेतृत्वले आतंक सिर्जना गरेको बताउँदै नेतृत्वकै तहबाट गुटबन्दीको सुरुवात भएको पनि उनले उल्लेख गरेका छन्। पार्टीमा गुटबन्दी भयो, प्रदेशमै गुट भेला गर्ने, बोल्न नदिने, टेरर पैदा गर्ने काम नेतृत्वबाटै भइरहेको छ, उनको टिप्पणी रहेको थियो। राजनीतिमा अहिले नैतिकताको कुराका सन्दर्भमा पनि विद्यादेवी भण्डारी चनाखो देखिन्थिन्। नैतिकताको कुरा बढी हुन्छ, अहिले कुरा पनि भइरहेको छ, भण्डारीको टिप्पणी थियो। उच्च ओहदामा पुगेका मान्छे पद पार्टीमा आउँदा पार्टीको नैतिकता बढ्छ। कुराकानीका क्रममा भण्डारीले पटक पटक ओलीसँग आक्रोशित देखिएकी थिइन्। उहाँ केपी शर्मा ओलीलाई पार्टीभित्र नेतृत्व गर्ने म बाहेक कोही छैन, म नै जान्ने हुँ, अरू केटाकेटी हुन् भन्ने परेको छ, भण्डारीको भनाइ थियो। उहाँले पार्टीभित्र अर्को नेतृत्व देख्नु भएको छैन। मदन भण्डारी हरेक जयन्ती मूल समारोह समिति बनाउने विषयमा पनि ओलीसँग छलफल हुँदा नेताहरू ताक्ने नमानेको टिप्पणी समेत उनले गरेका छन्। भण्डारीले ओलीसँग उपाध्यक्ष एकजनाको नेतृत्वमा मूल समारोह समिति बनाइदिन अनुरोध गरेकी थिइन्। तर केपी शर्मा ओली तयार भएनन्। ओलीले सबै उपाध्यक्षहरू काममा रहेको जवाब दिए। जनसङ्गठनका प्रमुखहरूको नेतृत्व बनाऊ त भन्ने भण्डारीको प्रस्तावमा पनि ओलीको जवाब त्यस्तै थियो। जब पोलिट ब्युरो बैठकपछि पत्रकारहरूसँग कुरा गर्ने क्रममा प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा छ भने त्यसपछि ओलीलाई फोन गरिन्। सदस्यता पनि पेन्डिङमा हुन्छ, भण्डारीले ओलीलाई यसरी सोधेकी थिइन्। केपी शर्मा ओलीको जवाब थियो, राजनीतिक निर्णय गर्नुपर्छ, त्यसपछि मात्रै भेटेर कुरा गर्ने विषयमा छलफल भएको थियो। भण्डारीकै अनुरोधमा बालुवाटारमा नभई च्यासलमा भेटको तयारी गरिएको थियो। भेटमा ओलीले राष्ट्रपति निर्विवाद व्यक्ति र पद भएकाले अब राजनीतिमा क्रियाशील हुँदा गाली गलोज बढी हुने र गणतन्त्र विरोधीले टाउको उठाउने बताएका थिए। तर भण्डारीले आफू अगाडि बढिसकेको अब पछाडि फर्किने अवस्था नरहेको बताएका थिए। राष्ट्रपतिमा उम्मेद्वार हुने बेलामा पनि आफू र आफ्नो परिवारमा खुसी नदेखिएको भण्डारीको टिप्पणी थियो। 2070 सालमा मलाई सभामुख बन्नुपर्ने प्रस्ताव आएको थियो, तर सक्रिय राजनीति गर्ने मेरो इच्छा भएकाले मैले हुँदैन भने भण्डारीको भनाइ थियो। राष्ट्रपतिको उम्मेद्वार हुँदा पनि मेरा छोरीहरू खुसी नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै खतरनाक भारी पर्ने देखिएको छ। विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू केपी शर्मा ओली सामु आफ्नो फाइल खोलेकी छिन्। ओली आफ्नै दस्तावेजको विरुद्ध उभिनु भएको भन्दै विद्यादेवी भण्डारीले आक्रोश पोखेकी हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। महानुभावहरू, देशका नेताहरूलाई घनश्याम भूषालले निकै कडा कटाक्ष गरेका छन्। सबै सम्भव छ, तर घुस नखाने राज्य व्यवस्था बनाउन असम्भव भएको भन्दै उनले कटाक्ष गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव समेत रहेका नेता घनश्याम भूषालले विभिन्न समयमा भएका आन्दोलनबाट व्यवस्था परिवर्तन गरिनु पनि सुशासन कायम हुन नसकेको उनले बताएका छन्। पछिल्लो समय वर्षमा देशमा व्यवस्थागत परिवर्तन भए पनि भ्रष्टाचार अन्त्य हुन नसकेको उनको भनाइरहेको छ। पञ्चायती शासन अन्त्य गर्न सकिन्छ, प्रजातन्त्र स्थापना गर्न सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ, नाकाबन्दीका रूपमा विरुद्धमा भारतका गालामा तमाचो हान्न सकिन्छ, संविधान जारी गर्न सकिन्छ, यो सबै हुँदो रहेछ, तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहेनछ, यो हाम्रो दुर्भाग्य भए उनले बताएका छन्। पुष्पलाल श्रेष्ठको स्मृति दिवसको पूर्व सन्ध्यामा स्कुल अफ मार्क्सिजमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै घनश्याम भूषालले नेकपा एमाले माओवादीलाई कटाक्ष गर्दै भने त्यत्रो क्रान्तिकारी पार्टी बनाउन सकिँदो रहेछ, तर घुस नखान सकिँदो नरहेछ उनले बताए। पार्टी नेतृत्वहरूले घुस खाएर पार्टी कब्जा गरेको भन्दै उनले आक्रोश पोखेका छन्। दलाल पुँजीवादकै विरुद्ध लडेर आएका कम्युनिस्ट पार्टीहरू अहिले उनीहरूको शरणमा परेको घनश्याम भूषालको भनाइरहेको छ। घुस खाने र पार्टी नेतृत्व कब्जा गर्नका लागि गुटबन्दी गर्न नसकिँदो रहेछ, उनले भने। कम्युनिस्ट आन्दोलन स्खलित भएको भन्दै उनले 35 वर्ष यताको उपलब्धि हेर्दा विचित्र लाग्ने पनि बताएका छन्।
दर्शक महानुभावले, यसैबीच यता प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु उचित नहुने धारणा सार्वजनिक गरेको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा भेला भएका काङ्ग्रेसका पूर्व पदाधिकारीहरूको भेलाले यस्तो धारणा सार्वजनिक गरेको हो। भेलामा सहभागी पूर्व उपसभापति गोपालमान श्रेष्ठले भने, राष्ट्रपति भइसकेपछि पुनः पार्टीको राजनीतिमा फर्किनु उचित हुँदैन। राष्ट्रपति त देशकै सर्वश्रेष्ठ पद हो। यो पदमा पुगिसकेको मान्छे फेरि राजनीतिमा फर्किन सुहाउँदैन भन्ने कुरा भयो। सभापति शेरबहादुर देउवाको पनि यही धारणा रह्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत असार 14 गते सक्रिय पार्टी राजनीतिमा फर्किएको घोषणा गरिसकेका छन्। नेकपा एमाले उपाध्यक्ष पद त्यागेर दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले अहिले पार्टी अध्यक्षमा नजर लगाइरहेको भन्दै नेपाली काङ्ग्रेसले आक्रोश पोखेको छ। उता नेकपा एमाले भने भण्डारीको सङ्गठित सदस्यता पेन्डिङमा रहेको बताएको छ। यसपछि उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि संवाद गरिसकेका छन्। संवादका क्रममा उनले आफू पनि अगाडि बढिसकेको बताएको चर्चा छ। यही पृष्ठभूमिमा सबैभन्दा ठूलो दल काङ्ग्रेसले पनि चासो व्यक्त गर्दै सक्रिय राजनीतिमा सक्रिय हुन उचित नहुने प्रतिक्रिया दिएको छ। तर उता विद्यादेवी भण्डारीले पार्टीमा के नराम्रा मात्रै हुन्छन् र मानिसहरू भन्दै निकै चर्को भाषण गरेका छन्। दर्शक महानुभावहरू।